गहिरो, निकै नै गहिरो छ, तलदेखि बनाउँदै आइरहेको छ बनाउन चाहिँ। नमस्कार, स्वागत छ तपाईहरुलाई। म प्रेम तामाङ। आज म कान्ति लोकपथ राजमार्गमा छु र यो चाहिँ टिका भैरवदेखि कोटडाँडासम्म जोडिने बाटो हो। यो मल्ल होटेलदेखि अलिकति माथिको। यहाँको अवस्था कस्तो छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। हुन त यहाँ बाटो निर्माण कार्यहरू सुरु भइसकेको छ, बाटो निर्माण भइरहेको छ, तर यहाँनिर चाहिँ निकै नै जोखिम भएकोले तपाईहरु चाहिँ राति या पानी परेको बेला कुनै पनि समय तपाईहरु यो बाटो हिँडिरहनु भएको छ भने यहाँनिर चाहिँ अलिकति होसियार भएर हिँड्नु होला भनेर चाहिँ यो भिडियो बनाउँदैछु। र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। बाटो चाहिँ यो रहेको छ कान्ति लोकपथ राजमार्ग। यहाँ हेर्दाखेरि चाहिँ गाडी ठुल्ठुलो गाडी नै गुड्छ, यहाँ टिप्पाहरू सबै नै जान्छ, तर यहाँ चाहिँ यस्तो पहिरो भएको हुनाले यहाँ हिँड्दा चाहिँ धेरै ख्याल गर्नु होला। यहाँबाट खस्यो भने आया पनि भन्न पाउँदैन, तल पुगिन्छ। यहाँ चाहिँ गाडीहरू नि हिँडिरहेको छ। यहाँ हेटौडा, यहाँबाट खस्यो भने आया पनि भन्न पाउँदैन। तल खोलादेखि नै यो भैँसी खोला भन्छ यसलाई, भैँसी खोलादेखि अलिकति माथि मल्ल होटेलको टर्निङ कटेपछि तपाईँहरू अलिकति केयरफुल भएर हिँड्नु होला, आफ्नो सुरक्षा आफै अप्नाउनु होला। बेला बेलामा पानी पनि परिरहेको छ, पहिरो झरिरहेको छ। यो बाटो चाहिँ यति नै लगेको छ। पहिला यहाँदेखि नै बाटो थियो भने यस्तो बाटो आएर यहाँ जोडिने बाटो थियो, तर अहिले यो बाटो पुरै बगाइसकेपछि अहिले यहाँ यो बाटो चाहिँ यहाँबाट यसरी लगेको छ। यो माथि तिनपाने भन्ज्याङ हुँदै पनि आउँछ यो बाटो, तिनपाने भन्ज्याङ हुँदै यो दलचोकी पनि जाने बाटो यही हो। यहाँ गाडी मात्र अड्डिने हुनाले कुनै गाडी आयो भने माथि रोकेर अनि यता गाडी पास गरेर यसरी मिलाएर तपाईँहरू निस्किनु होला। यहाँबाट खस्यो भने आयो पनि भन्ने नपाउने अवस्था छ। यो पारीको चाहिँ कोटडाँडा एग्रो रिसोर्ट पनि रहेको छ यहाँ। तल चाहिँ मजाले बनाइसकेको छ बाटोहरू, यो जालीहरू लाउँदैछन् होइन, यहाँबाट लाउँदै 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 माथि आइपुग्दाखेरि चाहिँ अलि टाइम लाग्छ। यो निर्माण कार्य पुरा नहुन्जेलसम्म चाहिँ तपाईँहरू केयरफुल भएर हिँडिदिनु होला। र हामी तलतिरको बाटो पनि कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। टिकाहरूसम्मको भिडियो बनाएर तपाईँहरूमाझ हामी भिडियो राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। माथि चाहिँ जङ्गल रहेको छ, बाटो हेर्नुहोस् पुरै यहाँदेखि सिधा थियो पहिला बाटो, यो पिच सबै सिधेपछि यो भित्ता चाहिँ अलिकति खनेर यसरी चाहिँ पास गरेको छ। यहाँ पानीको लाइन पनि छ। अब हामी टिकाहरूतिर जाँदैछौँ। यहाँ भएको बाटोहरू तपाईँहरूलाई देखाउँदै हामी जाँदैछौँ। यहाँबाट चाहिँ हेटौडा जाने सोमोहरू, टाटा सोमो तपाईँहरूले देखिरहनु भएको छ। यो टाटा सोमो पनि यहाँबाट जाने गर्छ। दुधको गाडीहरू, तरकारी गाडीहरू चाहिँ यहाँबाट दिनौँ आवजात भइरहेको हुन्छ भने ठुल्ठुलो गाडीहरू पनि आवजात भएको हुन्छ यो ठाउँबाट। यहाँ पनि भटाभट काम चाहिँ यहाँ चलिरहेकै छ। यहाँ वाल लाएर सकिसकेको छ। यसलाई चाहिँ यो वाल चाहिँ जालीमा ढुङ्गा हालेर लगाएको वाल।
यो मल्ल होटेल, यहाँ चाहिँ पुरानो होटेल थियो मल्ल होटेल भनेर निकै नै फेमस, र अहिले चाहिँ यो बन्द भएको धेरै वर्ष भइसकेको छ यो बन्द भइसकेको भने। अब हामी मल्ल होटेल कालीटार पनि भन्छ, यो पारीको गाउँ चाहिँ लप्सेको भयो। यो चाहिँ कालीटार, यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ कालीटार, यहाँदेखि तल चाहिँ कालीटार फर्काउने यो पुरानो मल्ल होटेल र अहिले बन्द छ। यो अगाडिको चाहिँ भावन डाँडा भन्छ, यो पारीको बुरुङचुली, यो अगाडिको लप्से, पारीको बुरुङचुली हुँदै अब हामी भैँसी खोलातर्फ लाग्दैछौँ। यो बाटो, यो भिडियो चाहिँ हामीले बनाउनुको कारण चाहिँ तपाईँहरूले किन बनायो भनेर सोचिरहनु भएको छ भने सचेत भएर हिँड्नु होला, होसियार भएर हिँड्नु होला, किनभने माथिबाट ढुङ्गा खस्न सक्छ, पहिरो लड्न सक्छ भनेर चाहिँ हामीले बनाएन। यता पनि निर्माण कार्य भइरहेको छ। यसरी ठुल्ठुलो बसहरू पनि यहाँबाट दिनौँ आउजाउ हुने भएकोले चाहिँ आफ्नो सेफ्टीलाई चाहिँ पहिलो प्राथमिकता दिएर चलाउनु होला। होइन, पोहोरै गएको यो सबै पहिल्यै गएको पहिरोहरू हो, अहिले गएको पहिरोहरू। अब चाहिँ हामी आइपुग्यो भैँसी खोला। यो ठाउँलाई चाहिँ भैँसी खोला भन्छ। यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि थियो पहिला, त्यो ग्राउन्ड पनि बगायो, बगाइसकेपछि अहिले सफा गर्दैछन्, ढुङ्गाहरू थुपारेर राखेको छ। यो वाल यहाँ बनिसकेको छ भने तलतिर पनि वाल लगाइसकेको छ, यहाँ वाल लगाउँदैछन्। अघिको माथिको भ्यू चाहिँ यो हो, अघि जुन माथिबाट देखाएको थियो डेन्जर भनेर, त्यही भएर चाहिँ यहाँ होसियार भएर माथि चाहिँ एकदम डेन्जरै छ। यहाँ वाल लगाइसकेको छ। यो पुल पनि सानो भएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। यो पुल भैँसी खोलाको पुल भयो। यहाँ गाडीमा पसल पनि छ, वालहरू मजाले लगाइसकेको छ। अब यहाँदेखि तलतिर गयो भने टिकाएर पुगिन्छ। अघि जुन मैले भिड देखाएको थियो त्यो भिड चाहिँ सायद घामले गर्दा अहिले राम्रोसँग देखिँदैन होला, त्यो भिडै हो। यहाँबाट हिँड्दा चाहिँ धेरै नै जोखिमपूर्ण यात्रा भएकोले धेरै नै ख्याल गर्नु होला। अब हामी टिकाइहरूसम्मको छोटो भिडियो पनि तपाईँहरूलाई देखाउँदैछौँ। यो सबै वाल लगाइसकेको छ। यो माथिको बाटो, अब यो चाहिँ भैँसी खोलादेखि टिकाहरू जाने बाटो, टिकाहरू यहाँदेखि लगभग 1 किलोमिटर जति होला। यो ठाउँ ठाउँमा बाटो चाहिँ लप्सीको तल वरिपरि पसलहरू पनि रहेछ। यो कालीटारको पनि माथि भइहाल्यो, लप्से माथि भइहाल्यो। यहाँ माथि पनि ठुलो प्रोजेक्ट आएको सुनेको छ। यहाँ चाहिँ वृद्ध आश्रम र अनाथ बालबालिकाहरूको लागि चाहिँ यहाँ चाहिँ भवनहरू सरकारले चाहिँ निर्माण गर्दै भन्ने सुनेको छु, तर यतातिर संस्थाले हो, त्यो चाहिँ मलाई जानकारी भएन, मैले पनि सुनेको। यहाँ पनि निर्माण भइरहेको छ बाटो, यहाँ दाजुहरू काम गरिरहनु भएको छ। बिस्तारै केही छिटमा गइरहेको थियो, अहिले चाहिँ वाल लाएर यता मुनि पनि वाल लाएर भइरहेको छ। काम चाहिँ भटाभट भइरहेको छ। कान्ति लोकपथ जुन यो बाटो छ यहाँ चाहिँ काम भटाभट भइरहेको छ, तर अलिकति के भने पानी पर्दाखेरि अलिकति धेरै नै बगेर गाह्रो भइरहेको। यो भित्ता भइरहेको।